नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
सत्तारुढ दल नेपाली कांग्रेसमा नेतृत्वको दौडधुप सुरु। संस्थापन र इतर समूहका नेताहरूबीच रस्साकसी, दर्जन बढी आकांक्षी।
संविधानलाई जीवन्त राख्न कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक रहेको सभामुख घिमिरेको भनाई। संघीयताको कार्यान्वयनमा सुधार गर्नुपर्नेमा जोड।
चक्रपथको दोस्रो खण्ड कलंकी–महाराजगञ्ज सडक विस्तारको काम अलपत्र, निर्माणको जिम्मा पाएको चिनिया कम्पनी बेवास्ता।
भियतनामको राजधानी हनोईस्थित एक कराओके बारमा भीषण आगलागी, 11 जनाको मृत्यु, 2 जना घाइते, 7 जनाको जीवितै उद्धार।
र जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिग क्रिकेट एनपिएलको फाइनलमा पुग्यो। कर्णाली याक्स 2 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसको विधान अनुसार सभापति शेरबहादुर देउवा आगामी महाधिवेशन मार्फत नेतृत्वबाट बाहिरिनेछन्। सभापति देउवा बाहिरिँदै गर्दा कंग्रेसमा नेतृत्वको दौड सुरु भइसकेको छ। संस्थापन तथा इतर समूहका नेताहरूले नेतृत्वमा पुग्न दौडधुप बढाउँदै गर्दा देउवाको आशीर्वाद प्राप्त गर्ने कसरत समेत नेताहरूले बढाएका छन्। यद्यपि आफू नेतृत्वबाट बाहिरिँदै गर्दा पत्नी आर्जु राणालाई स्थापित गर्न चाहेका देउवा कसैका पक्षमा खुलेका छैनन्। देउवाको मौनताले सभापतिको तयारीमा रहेका उनको समूहका दावेदार र प्रभावशाली नेता छटपटीमा देखिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको 15औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवा नेतृत्वबाट बिदा हुनेछन्। उनी बाहिरिँदै गर्दा कांग्रेसको नेतृत्वका लागि दर्जन बढीले आकांक्षा राखेका छन्। संस्थापन इतर समूहका नेताहरू नेतृत्वको दौडमा सरिक हुँदै गर्दा संस्थापन समूहका आकांक्षी भने वर्तमान सभापति देउवाको आशीर्वादको पर्खाइमा छन्। देउवा बाहिरिँदै गर्दा समेत उनको आशीर्वादले नेतृत्वमा पुग्न सहज हुने उनी पक्षीय नेताहरूको बुझाइरहेको देखिन्छ। यद्यपि आफू बाहिरिँदै गर्दा पत्नी आर्जु राणालाई स्थापित गर्न चाहेका देउवाले हालसम्म कसैको पक्षमा नखुलेर मौनता साधेका छन्। सभापति शेरबहादुर देउवाले आफ्नो उत्तराधिकारी नतोक्दा उनको समूहका नेताहरू छटपटीमा छन्। लगातार दुई पटक सभापति भएपछि विधानत देउवा अब तेस्रो कार्यकालका लागि सभापतिको उम्मेद्वार हुन पाउने छैनन्। 4 वर्षे कार्यकालको तेस्रो वर्षसम्म आइपुग्दा देउवाले आफ्नो आशीर्वाद कसलाई भन्नेमा मौनता साधेका छन्। देउवाको यही मौनताले सभापतिको तयारीमा रहेका उनका समूहका दावेदार र प्रभावशाली नेता छटपटीमा देखिएका छन्। 15औं महाधिवेशनको वर्ष लागिसकेको छ। भावी नेतृत्वका लागि कुनै तयारी नगर्दा देउवा एकातिर आफै दबावमा छन्। यो अन्यलले अर्कातिर सभापतिदेखि अन्य पदका दावेदार समेत छटपटीमा देखिन्छन्। देउवापछि उनको समूहबाट उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि र प्रकाशमान सिंह सभापतिका प्रबल दावेदार हुन्। खड्का महामन्त्री हुँदै 14औं महाधिवेशनमा देउवा प्यानलबाटै उपसभापति जितेका नेता हुन्। टिममा रहेर लामो समयदेखि साथ दिएका सभापतिको दावेदार स्वत आफू भएको खड्काको बुझाइ छ। तर देउवाले कुनै वचन दिएका छैनन्। उनले देउवाबाट नेतृत्वका लागि आशीर्वाद पाउने आशा नमारिसकेको नेताहरू बताउँछन्। यद्यपि देउवामाथि दबाव बढाउन खड्काले केही समय अगाडि कर्णालीमा प्रभाव रहेको क्षेत्रका नेतालाई समेटेर गुटलाई कसिलो बनाउने संकेत दिएका थिए। यसअघि लिगेसीमा रहेका नेतालाई समेत खड्काले आफ्नो समूहमा राखिराख्ने प्रयत्न गरेका छन्। यता अर्का नेता विमलेन्द्र निधि 13औं महाधिवेशनपछि देउवाले मनोनित गरेका उपसभापति हुन्। तर निधि 14औं महाधिवेशनमा देउवाले उम्मेद्वार बनाएपछि उनकै काउन्टरमा सभापतिमा उठे। दोस्रो चरणमा भने उनले देउवालाई नै सहयोग गरेका थिए। पूर्व संस्थापनबाट आएका सिंहले पनि देउवालाई काउन्टर दिएर दोस्रो चरणमा उनैलाई मत दिएका थिए। शेखर कोइराला विरुद्ध दोस्रो चरणमा महाधिवेशनको प्रतिस्पर्धा पुग्दा निधि र सिंह दुवैले देउवालाई साथ दिएका थिए। यसैले राजनीतिक विरासत समेत बोकेको परिवार भएको भन्दै यी दुवैले सभापतिमा आफूलाई समर्थन गर्न देउवामाथि दबाव बढाएको नेताहरू बताउँछन्। भावी नेतृत्वको विषय रणनीतिक भएकाले देउवा अहिले नै मुख खोल्न चाहँदैनन्, किनकि अहिले नै उत्तराधिकारी घोषणा गर्दा अर्को पक्षलाई रणनीति बनाउन सहजता हुनेछ। यसैले सभापतिको सम्भावित दावेदारको नाम सतहमा ल्याएर जोखिम मोल्ने पक्षमा देउवा देखिँदैनन्। देउवा अहिले पनि केन्द्र, प्रदेश, जिल्ला सबैतिर बलियो पकडमा छन्।
यसैले अहिलेकै संगठित शक्ति र निकट नेताको भरपूर प्रयोग गर्ने र काम लिने दाउमा देउवा देखिन्छन्। आफूले उम्मेद्वार बनाउँदा जित्न सक्ने, समूहको अस्तित्व रक्षा गर्ने र आफ्नो पारिवारिक विरासत जोगाइराख्ने व्यक्ति हुनुपर्ने प्रमुख तीन स्वार्थ उनले हेरेको कांग्रेस वृत्तमा चर्चा छ। आर्जु राणाको राजनीतिक भविष्यको चिन्ता देउवालाई रहेको देखिन्छ। सभापतिका दावेदार मात्रै होइन, उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यका दावेदार पनि सम्भावित शक्ति सन्तुलनलाई लिएर चिन्तामा छन्। देउवाको लामो र अविच्छिन्न अनुशासित टिमका सहयात्रीले नै अबको शक्ति सन्तुलनमा हिस्सा खोजेका छन्। देउवा छैटौं पटक प्रधानमन्त्री भएपछि मात्रै 15औं महाधिवेशन गर्ने धुनमा छन्, किनकि आफू प्रधानमन्त्री भएको बेलामा महाधिवेशन गर्दा नेता व्यवस्थापन हुने, समूहलाई एक ठाउँमा राख्न सकिने स्वार्थ पनि उनमा देखिन्छ। यसैले सबै क्यालकुलेसन पछि मात्रै देउवा महाधिवेशनको मुखैमा पुगेर निर्णय गर्ने पक्षमा छन्। उनलाई नजिकबाट साथ दिएका बाहेक पनि देउवाबाट शक्ति हत्याउन खोज्ने कम्तीमा आधा दर्जन नेता लाइनमा छन्, जसमा डाक्टर शशाङ्क कोइराला, महामन्त्री गगन थापा, डाक्टर शेखर कोइराला र अर्का नेता कृष्ण प्रसाद सिटौला छन्। युवा नेता हुँदै लोकप्रियको शिखरमा चढेका महामन्त्री गगन थापा पनि सभापतिको बलियो दावेदार हुन्। 13मा पराजित भएपछि 14औं महाधिवेशनमा थापा शेखर समूहबाट महामन्त्री जितेका थिए। थापाको पनि नजर सभापतिमा छ। यसैले उनले पनि पार्टीमा अब गुटबन्दी आवश्यक नरहेको भाषण गर्न थालेका छन्। यसको पछाडि उनले पनि सभापतिमा देउवाको आशीर्वाद खोजेको देखिने नेताहरू बताउँछन्। गगनले साथ छोडेका डाक्टर शेखर कोइराला पनि पछि दोस्रो तहका नेताको राजनीति जोगाउने अस्त्रसहित सभापतिको तयारीमा जुटिसकेका छन्। गगनलाई रोक्नकै लागि उनले अवसर नपाएका दोस्रो तहका नेताको राजनीतिक भविष्य सुरक्षित हुने सन्देश प्रवाह गरिसकेका छन्। आफ्नो समूहको तागतका साथै देउवाको आशीर्वादले नेतृत्वमा पुग्न सहज हुने हरेक जसो नेताले विश्लेषण गरेको देखिन्छ। त्यसैले उनीहरूले देउवाको आशीर्वाद खोजी गरिरहेका छन्। यद्यपि राजनीतिका चतुर खेलाडी देउवाले पार्टीमा सबै कुरा आफू अनुकूल भएपछि मात्रै उत्तराधिकारी तोक्ने जानकारहरूको आकलन रहेको छ।
चीन भ्रमणबाट भर्खरै फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली दक्षिणी छिमेकी मुलुक भारत जाने तयारीमा छन्। चौथो पटक प्रधानमन्त्री भएको 5 महिना नाघिसक्दा पनि छिमेकी मुलुक भारतले निम्तो नदिएकै कारण चीन प्रस्थान गरेका ओली पुसको चौथो हप्ता भारतको नयाँ दिल्ली जाने चर्चा छ। प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवा युरोप भ्रमणबाट सिधै नयाँ दिल्ली पुगिसकेकी छन्। नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको अहिलेको सरकारप्रति छिमेकी मुलुक भारत सकारात्मक नभएको विश्लेषण भइरहँदा सरकार आगामी 2084 सम्मै टिक्छ भन्ने सन्देश दिन पनि प्रधानमन्त्री ओली भारत जान लागेको चर्चा छ। यशोदा भण्डारीको रिपोर्ट।
चीन भ्रमणबाट भर्खरै फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली दक्षिणी छिमेकी मुलुक भारत जाने तयारीमा छन्। प्रधानमन्त्रीको 4 दिने चीन भ्रमण र बीआरआईमा भएको हस्ताक्षरलाई छिमेकी मुलुक भारतले सकारात्मक रूपमा नलिएको विभिन्न टिप्पणी भइरहेको छ। साथै नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको अहिलेको सरकारप्रति पनि भारत सकारात्मक नदेखिएको सुरुबाटै विश्लेषण भइरहेको छ। त्यस्तै भारतीय रका पूर्व एजेन्टले ओली नेतृत्वको सरकार एक महिनाभित्र ढल्ने दावी गरिरहेको यस्तै सेरोफेरोका बीच प्रधानमन्त्री ओली भारत जाने भएका छन्। उनी यही पुस 25 गते भारत जाने तयारी छ। प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा युरोप भ्रमणबाट सिधै नयाँ दिल्ली पुगिसकेकी छन्।
हाम्रो देशको दायाँ बायाँ दुईटा ठुला देशहरू छ, त्यो दुईटै ठुलै देशहरू हाम्रो मित्र राष्ट्रहरू हुनुहुन्छ। दुवैसँगको हाम्रो सम्बन्ध एकदम हार्दिक पारस्परिक सम्मानजनक सम्बन्ध हामीले कायम राख्नुपर्छ। एकातिर गएपछि अर्कोतिर नमानेको, अर्कोतिर गएपछि अर्कोलाई नमानेको भन्ने कुरै हुँदैन त्यो त। किनभने दुईतिर दुईटा ठुला देश भइसके पछाडि जुनमा गए पनि एकतिर त पहिला जाने नै भयो नि त। हाम्रो दुईटै छिमेकी राष्ट्रहरूसँग हामीले एकदम पारस्परिक सम्मानका सम्बन्ध हामीले चाहिँ कायम गरेर सन्तुलित वैदेशिक सम्बन्धलाई हामीले कायम गरेर हामी अगाडि जानुपर्छ। हाम्रो नीति पनि त्यही हो।
त्यसो त प्रधानमन्त्री ओली आफ्नो पहिलो विदेश भ्रमण भारतलाई नै बनाउन चाहन्थे। मंसिर 17 गते चीन भ्रमणमा जानु अघि प्रधानमन्त्री ओलीले भारत भ्रमणको तयारी गर्न परराष्ट्र मन्त्री राणालाई दिल्ली पठाएका थिए। तर त्यसबेला दिल्लीबाट ठोस जवाब नआएपछि ओली चीन भ्रमणमा गएका थिए। त्यसअघि प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन अमेरिका जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको थियो। तर उक्त भेटमा पनि भारतीय प्रधानमन्त्री मोदीले भ्रमणको निम्तो दिएका थिएनन्। नेपालको चुच्चे नक्सा जारी भएदेखि प्रधानमन्त्री ओलीको भारतसँगको सम्बन्ध सुमधुर छैन। अहिलेको सरकारप्रति भारत सकारात्मक नरहेको र सरकार ढाल्न विभिन्न खेलो फड्कोमा लागेको चर्चा भइरहँदा गठबन्धन सरकार आगामी 84 समय टिक्छ भन्ने सन्देश दिन पनि प्रधानमन्त्री ओली भारत जान लागेको चर्चा छ।
होलान् उहाँहरूको आफ्नो आफ्नो कुराहरू होलान्, आफ्नो आफ्नो कुरा भए उहाँहरूले कूटनीतिक तरिकाले आफ्ना आफ्ना प्रतिनिधि मार्फत कुरा गर्न सक्नुहुन्छ। तर त्यो पनि हल्ला मात्रै हो। त्यो पनि कसैले चीनले विश्वास गरेको छैन भने, कसैले अमेरिकाले विश्वास गरेको छैन भने, कसैले चाहिँ भारतले विश्वास, यो प्रोपगन्डा मात्रै हो। भारतलाई हाम्रो सरकारसँग भित्र इन्टरफियर गर्ने के जरुरी पर्छ? भारतको सरकारमा हामीले इन्टरफियर गरेका छौँ, चीनको सरकारमा हामीले इन्टरफियर गरेका छौँ र हामीले गरे पनि उहाँहरूले यसलाई मान्नुहुन्छ। एक त भारत र चीनले पनि हामी कहाँ इन्टरफियर गरेको छैन। यदि उहाँहरूले गर्नुभयो भने यसलाई के मान्नुपर्ने हामीले कुनै बाध्यता छ र? छैन नि त।
नेपालको राजनीतिमा छिमेकी मुलुकहरूको पनि उत्तिकै चासो हुने गरेको छ। उनीहरू आफू अनुकूलको सरकार नेपालमा बनोस् भन्ने चाहन्छन्। विशेष गरी कम्युनिस्टहरूको सरकार बन्दा चीन केन्द्रित र लोकतान्त्रिक पार्टी सरकारमा जाँदा भारत केन्द्रित सरकार गठन भएको भनेर व्याख्या गर्ने गरिन्छ। अहिले दुवै छिमेकी मुलुकबीच भू राजनैतिक सन्तुलन मिलाउन प्रधानमन्त्री ओली भारत जान लागेको विज्ञहरूको टिप्पणी छ।
सभामुख देवराज घिमिरेले मुलुकको संघीयता कार्यान्वयनमा आएसँगै तिनै तहका सरकार दिगो विकासका लक्ष्य हासिल गर्न अगाडि बढिरहेको बताउनु भएको छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान र गभर्नेन्स ल्याबको संयुक्त आयोजनामा प्रादेशिक एवं स्थानीय शासन सबलीकरण तथा समावेशी आर्थिक विकास विषयक कार्यक्रमको उद्घाटन गर्दै सभामुख घिमिरेले दिगो विकास साझा उद्देश्य प्राप्त गर्न तिनै तहका सरकार सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसंख्यक समुदायलाई समेटेर अगाडि बढिरहेको बताउनुभयो। सभामुख घिमिरेले संघीयता कार्यान्वयनका क्रममा देखिएका केही मत भिन्नतालाई आगामी दिनमा संरचनागत, प्रक्रियागत र नीतिगत व्यवस्थामा सुधार गर्ने बताउनुभयो। संघीयता घोषणा भएको 10 वर्ष पुग्नै लाग्दा आयोजना भएका यस्ता सम्मेलनले नेपालको संघीयता कार्यान्वयनमा सुधार गरी अग्रगामी रणनीतिहरू तय गर्न थप सहयोग पुग्ने सभामुख घिमिरेले विश्वास व्यक्त गर्नुभयो। संविधानलाई जीवन्त र समय सापेक्ष बनाइराख्न कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक रहेकामा उहाँले जोड दिनुभयो।
सँग जोडिएका कानुनहरूको निर्माण गर्न मेरो पनि प्रयत्न निरन्तर रहिरहेको छ। सङ्घीय शासन प्रणाली भनेकै निरन्तर अभ्यास र त्यस क्रममा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने पद्धति हो भन्ने मेरो बुझाइ छ। यस किसिमका सम्मेलनहरू सङ्घीयता कार्यान्वयनमा देखिएका केही मतभिन्नता र आगामी दिनमा गर्नुपर्ने संरचनागत र प्रक्रियागत सुधारका लागि नीतिगत व्यवस्था गर्न र कार्यव्यवहारमा समेत सुधार गर्न सहयोगी हुनेछन् भन्ने मेरो विश्वास छ।
कार्यक्रममा सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले संघीयता लागू भएसँगै न्यायपालिकाको राज्यका स्रोत साधन र पहुँचलाई तिनै तहको सरकारलाई पुनः वितरणको प्रक्रियामा लान सहयोग पुगेको उहाँले धारणा राख्नुभयो।
शक्तिहरू अब जब तपाईको चाहिँ स्थानीय सरकारमा गएको छ र अहिले त न्यायिक शक्ति पनि हामी साझेदार गर्छौँ। न्यायपालिकाले न्यायिक शक्ति पनि स्थानीय सरकारसँग साझेदारी गरिराखेको छ, तपाईँको त्यहाँ पनि भूमिका हुन्छ। तर समावेशिताको कुरा गर्दा मैले दुईटा अधिकार हुन्छ भने एउटा सकारात्मक, एउटा नकारात्मक। र सकारात्मक भनेपछि कस्तो भन्दाखेरि यो समावेशिताको विषय चाहिँ सकारात्मक दायित्वभित्र पर्छ राज्यको, कि यो सकारात्मक तरिकाले हामीले चाहिँ स्थानीय सरकार समेत संलग्न भएर त्यो समावेशिताको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो।
उहाँले संघीयतामा समावेशिताको सकारात्मक पाटोले अहम भूमिका खेलेको भन्दै राज्यका तिनै संरचना एकताबद्ध हुनुपर्ने बताउनुभयो।
बैंकको ऋण नतिर्ने अभियान सञ्चालन गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक विरुद्ध अदालतमा दायर गरेको रिट खारिज भएको छ।
यससँगै उनले बैंकबाट लिएको ऋण असुलीको बाटो खोलेको छ। बैंकले ऋण असुल गर्न ताकेता गरेपछि प्रसाईले उच्च अदालत विराटनगर इलाम इजलासमा निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। तर मंगलबार उच्च अदालत विराटनगरले प्रसाईले दायर गरेको ऋण व्यावहारिक नभएको भन्दै खारेज गरेको। अमृत ढकालको एक रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक विरुद्ध दायर गरेको रिट उच्च अदालत विराटनगर इलाम इजलासले खारेज गरिदिएको छ। बैंकले ऋण असुल गर्न ताकेता गरेपछि मेडिकल व्यवसायी प्रसाईले उच्च अदालत विराटनगर इलाम इजलासमा 2080 साल असार 8 गते निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। तर प्रसाईले दायर गरेको रिट व्यवहारिक नभएको भन्दै मंगलबार उच्च अदालत विराटनगरले उक्त रिट खारेज गरेको हो। प्रसाईले दायर गरेको रिट खारेज भएसँगै अब बैंकहरूलाई प्रसाईले लिएको ऋण असुल गर्न सहज हुने भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानको संयोजक समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्थाले चर्को ब्याज लिएको भन्दै त्यस्ता चर्को ब्याज लिने वित्तीय संस्था विरुद्ध गतिविधि गर्न समूह नै तयार पारेका थिए। दुर्गा प्रसाईले समूह नै बनाएर 20 लाख भन्दा कम ऋण लिएका सबैको ऋण मिनाहा हुनुपर्ने भन्दै अभियान चलाएका थिए। संघीय राजधानी काठमाडौँ सहित देशका धेरै जिल्लाहरूमा कार्यालय खोलेर प्रसाईले बैंक तथा वित्तीय संस्था विरुद्धको गतिविधिलाई सक्रिय बनाएका थिए। प्रसाईको अभियानका कारण ग्रामीण क्षेत्रमा काम गरिरहेका लघुवित्त वित्तीय संस्थाको लगानी र ऋण असुली प्रभावित हुँदै आएको थियो। 20 लाख भन्दा कमको ऋण मिनाहा गर्न भन्दै अभियान चलाएका प्रसाईले आफैले अस्पतालका लागि लिएको ऋणको असुली रोक्नका लागि पनि अदालतमा ऋण दायर गरेका थिए। पछिल्लो 2 वर्ष यता बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्नु नपर्ने अभियान चलाउँदै आएका प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनका लागि 4वटा बैंकबाट ऋण लिएका थिए। पूर्वाञ्चल क्यान्सर अस्पतालका लागि दुर्गा प्रसाईले 4वटा बैंकबाट 2 अर्ब भन्दा बढी ऋण लिएका छन्। दुर्गा प्रसाईले झापामा BNC medical college सञ्चालनका लागि गत चैतमा वैधता पाएका छन्। तर उनले फेरि पनि बैंकबाट लिएको ऋण तिर्नु नपर्ने भन्दै हिँडे भने अब मंगलबारको फैसलाले प्रसाईको अस्पताललाई समेत लिलाम गरेर बैंकलाई ऋण असुल गर्ने बाटो खुलेको छ। नक्कली कागजातका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको अभियोगमा दुर्गा प्रसाई गत मङ्सिर 4 गते पक्राउ परेका थिए।
कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर चाहिँ स्यालुइया मचाउने प्रयत्न भइराखेको छ। र हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, लगानी प्रणाली प्रमाणित गरून्, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टममा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ। तर आज नेपाली समाजभित्र केही यस्ता व्यक्तिहरू छन् जसले जे कुरालाई पनि षड्यन्त्रको ढाँचाबाट प्रस्तुत गर्ने गर्दछन्। आज आइक्यापको अधिवेशन हुँदैछ कम्बोडियामा, नेपालका राजनीतिक दलहरू त्यहाँ सामेल हुँदैछन्। सबै राजनीतिक दलहरूको सहभागितामा कम्बोडियामा आइक्यापको अधिवेशन हुँदैछ। त्यही अधिवेशनमा हाम्रो पार्टीको सहभागितासँग जोडेर हाम्रो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइरहेको छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी सुशासनका मामिलामा यो देशका राजनीतिक पार्टीहरूमा सबभन्दा सही ठाउँमा छ।
विद्युतीय कारोबार ऐन 2063 कसुर दर्ता भएको मुद्दामा उनलाई जिल्ला अदालत काठमाडौँले 40,000 धरोटीमा छाड्ने आदेश दिएको थियो। तर सङ्गठित अपराध र आपराधिक लाभको कसुरमाथि छानबिन चलिरहेका कारण उनी छुटेनन्। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपाली व्यवसायीलाई धम्की दिएको आरोपमा पक्राउ परेका व्यक्तिसँग कनेक्सन देखिएको आरोपमा प्रहरी हिरासतमा दुर्गा प्रसाई छन्।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चक्रपथको दोस्रो खण्ड कलंकी महाराजगञ्ज सडक विस्तारको काम अलपत्र, निर्माणको जिम्मा पाएको चिनिया कम्पनीको बेवास्ता। भियतनामको राजधानी हनोई स्थित एक काराओके बारमा भीषण आगलागी, 11 जनाको मृत्यु, 2 जना घाइते, 7 जनाको जीवितै उद्धार। र जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिग क्रिकेट एनपिएल को फाइनलमा पुग्यो, कर्णाली याक्स 2 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
सांसदहरूले अवकाशमा जान लागेका कर्मचारीहरूलाई माथिल्लो तहमा बढुवा गर्ने काम रोक्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप संशोधनकर्ताहरूसँगको छलफलका क्रममा उनीहरूले केही दिनमै अनिवार्य अवकाशमा जान लागेका कर्मचारीलाई माथिल्लो तहमा बढुवा गर्दा थप पेन्सनको फार थपिने भएकाले यस्ता काम रोक्नुपर्ने सुझाव दिएका हुन्। माथिल्लो तहमा कर्मचारीको बढुवा गर्दा खुला प्रतिस्पर्धाको प्रतिशत बढाउनु पर्ने समेत सांसदहरूको सुझाव छ। बैठकमा सांसद अमरेश कुमार सिंहले निजामती सेवाबाट अवकाश प्राप्त भइसकेपछि विदेशको पीआर लिने र वर्षमा एकपटक आएर पेन्सन थाप्ने कामको अन्त्य हुनुपर्ने सुझाव दिनुभयो। अवकाश प्राप्त पछि विदेशको पीआर लिएर बस्नलाई पेन्सन रोक्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले सम्मानको नाममा अवकाशमा जान लागेका कर्मचारीहरूलाई माथिल्लो तहमा बढुवा गर्ने प्रचलन समेत रोक्नुपर्ने उल्लेख गर्नुभयो।
पहिले अमेरिका अस्ट्रेलिया पछाउँछ, रिटायर भएपछि त्यहाँको पिआर लिन्छ या ग्रिन कार्ड लिन्छ र यहाँ सालमा एकचोटि आएर अनि पेन्सन भोगेर जान्छ। जो राष्ट्रभित्र बस्दैन त्यो पेन्सनको हकदार हुँदैन, किन जनताको ट्याक्स पे मनीबाट पेन्सन हुन्छ नि। दोस्रो कुरा, कुनै मान्छे जति एक सालभन्दा कम रिटायर हुन्छ त्यसलाई प्रमोसन गर्न पाइँदैन।
त्यस्तै अन्य सांसदहरूले काजको व्यवस्था हटाएर तोकिएको निकायले खटाएको ठाउँमा जानै पर्ने अनिवार्य व्यवस्था गर्नुपर्ने सुझाव पनि दिएका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि 100 भन्दा बढी सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मुलुकको दिगो विकासका लागि स्वदेशी प्रविधिको आधुनिकीकरण आवश्यक रहेको बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 42औं वार्षिकोत्सवका अवसरमा बिहिबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउँदै दिगो विकासका लागि स्वदेशी प्राविधिकमा जोड दिनुपर्ने बताउनु भएको हो। विज्ञान शिक्षा विद्यालय स्तरबाटै सुरु गरिएको भन्दै उद्यमशीलतामा केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले विद्यालयसँग सहकार्य गरेर युवाहरूको आविष्कारमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले ध्यान दिनुपर्ने धारणा राख्नुभयो। नवप्रवर्तन प्रणालीहरूलाई एकीकृत गर्नका लागि अन्वेषण गर्ने सवाल नास्टका लागि महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। उहाँले राष्ट्रिय चुनौतीहरूलाई सम्बोधन गर्दै सबै नागरिकहरूको जीवनस्तरमा सुधार गर्न प्रविधिहरूको प्रयोग गर्ने बारे विस्तृत छलफल गर्दै अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
नास्टले सातवटै प्रदेशमा विशेष अनुसन्धान केन्द्रहरू स्थापना गर्ने जुन लक्ष्य बोकेको छ र केही काम सुरु पनि गरिसकेको छ। यी केन्द्रहरूले फरक विधामा अनुसन्धान गर्ने लक्ष्य लिएर अगाडि बढिरहेका छन्। हामीले यी केन्द्रहरू र विशिष्टीकृत अनुसन्धानका विविध अवयवका बीच सहकार्य बढाउन, ज्ञान र स्रोतहरू सेयर गर्न, बलियो नेटवर्कहरू निर्माण गर्न जरुरी छ। नवप्रवर्तन प्रणालीहरूमा कसरी एकीकृत गर्न सकिन्छ भनेर अन्वेषण गर्ने सवाल आजको लागि नास्टको महत्त्वपूर्ण विषय हो भनेर मैले ठानेको छु। एआई सञ्चालित उपकरणहरूसँग अनुसन्धानमा परिवर्तन ल्याउने र उत्पादकत्व बढाउने र हाम्रो दैनिक जीवनलाई परिवर्तन गर्ने क्षमता छ। म विश्वस्त छु, नास्टले हाम्रा राष्ट्रिय चुनौतीहरूलाई सम्बोधन गर्दै सबै नागरिकहरूको जीवनस्तरमा सुधार गर्न यी प्रविधिहरूको प्रयोग गर्ने बारे विस्तृत छलफल गर्दै अगाडि बढ्नेछ।
वार्षिकोत्सवका अवसरमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विभिन्न व्यक्तिहरूलाई पुरस्कार प्रदान गरेको थियो। नास्टको पुरस्कार र प्रोत्साहनले प्रतिभाशाली अनुसन्धानकर्तालाई थप हौसला प्राप्त हुने मन्त्री भट्टराईले विश्वास व्यक्त गर्नुभयो। चक्रपथको दोस्रो खण्ड कलंकी महाराजगञ्ज विस्तारको काम अलपत्र परेको छ। चक्रपथ विस्तारको जिम्मा लिएको चिनिया कम्पनीको बेवास्ताका कारण दोस्रो चरणको चक्रपथ विस्तारको काम अलपत्र परेको हो। दोस्रो खण्ड विस्तारका लागि नेपाल र चीन सरकारबीच 2075 सालमै सम्झौता भएको थियो। तर 6 वर्ष बितिसक्दा पनि काम थाल्न नसक्नुले चिनिया पक्षको चरम लापरवाही र नेपालको लाचार शासन व्यवस्थालाई उजागर गरेको छ। सो बाटो भएर हिँड्ने यात्रुहरू बर्सातमा हिलो र हिउँदमा धुलोको शास्ति भोग्न बाध्य रहेका छन्। यमुना सापकोटाको एक रिपोर्ट।
चक्रपथको दोस्रो खण्ड कलंकी महाराजगञ्ज सडक 8.2 किलोमिटर लामो छ, जुन चीनको अनुदानमा विस्तार गरिने सहमति भएको थियो। सहमति अनुसार विक्रमसम्म 2075 सालको जेठ 14मा अतिक्रमित संरचना हटाउन सूचना जारी भयो। 2079 फागुनमा चीनको Henan Communication Planning and Design Institute कम्पनीको प्राविधिक टोलीले विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्ने जिम्मेवारी लिएको थियो। तर उक्त टोलीले 2 महिनाभित्र डीपीआर तयार गर्ने भनिए पनि अहिलेसम्म नेपाल सरकारलाई प्रतिवेदन बुझाएको छैन। चक्रपथ सुधार आयोजनाले जनाए अनुसार कलंकी महाराजगञ्ज सडक विस्तारको काम कहिले सुरु हुन्छ भन्ने कुनै जानकारी छैन। विस्तारका लागि तयार सकिएको भए पनि काम अघि बढ्न सकेको छैन। सर्भिस लेन निर्माण, खाल्टाखुल्टी पुर्ने र धुलो न्यूनीकरण जस्ता कार्य मात्र भइरहेको जनाउँदै बाँकी काम कहिलेदेखि सुरु हुन्छ निश्चित नभएको आयोजनाको दावी छ।
चिनिया पक्षबाट साइट क्लियर भएपछि काम सुरु गर्ने भन्ने भएपछि साइट क्लियर गर्न केही समय लाग्यो र अहिले साइट क्लियर भइसकेको अवस्था हो। र यसमा साइट क्लियरको विषयमा चाहिँ चाइनिज पक्ष पनि आएर हेरेर अब क्लियर भयो, हामी चाहिँ डिजाइन गर्छौँ भन्ने किसिमको कुराहरू भएको मलाई जानकारी छ। त्यसपछि चिनिया पक्षबाट अब आएर गर्नुपर्ने सर्वेका काम, त्यसपछि डिजाइनका काम चाहिँ गर्नलाई आइसकेको अवस्था छैन। सर्वे गर्न आउँछौँ भन्ने कुराहरू भएको चाहिँ मैले बुझेको छु। त्यति नै छ, योभन्दा बढी इन्फर्मेसन मसँग अहिले भएन होइन। अरू थप डिपिआर गर्ने कुरा त सर्वे गरेपछि डिपिआर हुने कुरा हो, त्यही नै छ अहिलेसम्म।
चीनले कोटेश्वर कलंकी खण्डको विस्तार 6 वर्षमा पूरा गरेको भए तापनि दोस्रो खण्डको काममा अत्यन्त सुस्त देखिएको छ। यसबीचमा प्रधानमन्त्री तहको भ्रमण र सम्झौता हुँदै उच्च स्तरीय सहमति भए पनि चिनिया पक्षले चासो नदेखाएको सरकारी अधिकारीहरूले दावी गर्दै आएका छन्। यसले गर्दा काठमाडौँवासीहरू 6 वर्षदेखि वर्षामा हिलो र हिउँदमा धुलोको समस्याबाट पीडित भइरहेका छन्। साथै उनीहरू सरकारको भूमिकाप्रति पनि आक्रोशित छन्। उनीहरूका अनुसार यत्रो समय बितिसक्दा पनि सडक विस्तार हुन नसक्नुले राज्य व्यवस्था कमजोर छ भन्ने दर्शाएको छ। चिनिया पक्षको चरम लापरवाही र नेपाल सरकारको लाचार शासन व्यवस्थाका कारण थुप्रै नागरिकहरूले सडकको धुलो र खाल्टाखुल्टीको समस्या झेल्न बाध्य छन्। यसले उनीहरूको दैनिक जीवन प्रभावित भइरहेको छ।
चक्रपथ विस्तारको जुन काम हुनुपर्ने हो यो चाहिँ एकदम ढिला, अनि यो जुन खाडलहरू बर्खामा यसको बाढीदेखि लिएर जोखिमहरू धेरै भयो। अनि यो जुन सरकारले, अहिलेको सरकारले जुन हिसाबले गर्नुपर्ने कामहरू यसलाई नगरिकन आफ्ना के अरे उसमा एजेन्डाहरू मात्र अगाडि लाने, बाटोको काम कुनै विस्तार गरेन। यसमा पैदल यात्रीदेखि लिएर सर्वसाधारण मान्छे अनि गाडी घोडाहरूलाई एकदम दुःख भइरहेको छ।
मेन भनेको त अब नर्मली ट्राभल गर्ने गाह्रो छ पहिलो सुरु त, अनि बाह्य भनेको अब यही प्रदूषण, बढी धुलो धुवाले गर्दाखेरि भनेको टाइममा पुग्न सकिँदैन, प्लस आफ्नो हेल्थ पनि अनहेल्दी नै छ, त्यस्तै हुन्छ। अरू भनेको त त्यही कामलाई गर्ने टाइममा पुग्न सकिन्न, धेरै चाँडो निस्किनुपर्छ, धेरै रस गर्नुपर्छ।
सबभन्दा ठुलो कुरो चाहिँ जनताको लागि अब यहाँ धुलो सानो भरिङ चोकमा अब सानो स्वयम्भूदेखि हाम्रो यो वनस्थलीसम्म चाहिँ लास्टै धुलो उठ्छ। त्यहाँसम्म चाहिँ जे होस् बनाउनु त बनाउँदैछ, माथि माथि चक्रपथ त बनाउँदैछ, अब यता पनि बनाइदिने चाहिँ अगाडि बढाउनु पर्ने भन्ने कुरा चाहिँ छ, त्यति हो।
विगतमा कोरोना महामारी र आन्तरिक प्रक्रियालाई देखाएर काम स्थगित गरिए पनि हालसम्म ठोस काम सुरु हुन सकेको छैन। चक्रपथ विस्तार जस्तो महत्त्वपूर्ण परियोजनामा देखिएको यो ढिलासुस्तीले केवल चीनको चरम लापरवाही मात्र होइन, नेपालको प्रशासनिक क्षमता र प्राथमिकतामाथि पनि गम्भीर प्रश्न उठाएको छ। यदि यो स्थिति यथावत रह्यो भने काठमाडौँका बासिन्दाहरू अझै धेरै वर्ष धुलो, हिलो र जामको समस्याले ग्रसित हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
दोस्रो चक्रपथ विस्तारको काम अलपत्र परेको 6 वर्ष भइसकेको छ। नेपाल सरकार र चिनिया पक्षसँगको समन्वयनको अभाव र चिनिया पक्षले गरेको बेवास्ताका कारण दोस्रो खण्डको विस्तार अलपत्रमा परेको हो। कामले गति लिन नसक्दा दैनिक हजारौं यात्रुहरू मर्कामा पर्ने गरेका छन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, सडक विस्तारको काम अलपत्र पर्दा कस्तो समस्या भोग्नु परेको छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एउटा गाडी अगाडि बसिने भने ओभरटेक गर्ने ठाउँ हुँदैन, ओभरटेक गरेर धुलोको धुलो छ। सबसे बढी भनेको पार्किङ।
अनि अब भनिहाल्यो नि, ठाउँै पुग्दैन। एउटा गाडी अगाडि यसरी ठुलो गाडी हिँड्यो भने पछाडि गाडी पछाडि पछाडि हुन्छ, त्यसलाई ओभरटेक गर्नु गाह्रो हुन्छ कि।
समस्या छ, धुलो धुवाँ छ। हेर्नुहोस् भने बेला गाडी रोक्दिँदैन यहाँ ट्राफिकले, अब तल पुगेर रोक्नुपर्छ, चढ्नुपर्छ। अनि हामीलाई त समस्या जस्तो छ अहिले। अहिलेसम्म अब खै यतिकै धुलो धुवाँ खाएर बसिराखेको छ।
समस्या त दिनदिनै अब जाम बढ्दो छ होइन, मान्छेहरूले समयमा गन्तव्य पुग्न पाउँदैन होइन। चक्रपथ विस्तार भएको भए अब अलिकति जाम खुल्थ्यो, मान्छेहरूले आफ्नो ठाउँमा सजिलैसँग जान पाउँथे होइन। अब त्यही समस्याहरू छ।
समस्या धेरै समस्या भइरहेछ नि। अब धुवा धुलो, यो मान्छे हिँड्नलाई अप्ठ्यारो, भिडभाड, गाडीको चाप बढी, समस्या ठुलो छ नि। समस्या खै सरकार नेताहरूले केही हेर्दैनन्, गर्दैनन्।
समस्या त धेरै भएको छ। अब बाटोमा धुलो धुवाँ होइन, अब मान्छे हिँड्ने मान्छेदेखिलाई होइन सबैलाई समस्या छ। अब यो बढ्नुपर्ने हो किन हो अब होइन, अब सरकारले अलिकति चासो नदिएको हो कि के हो।
खेतीपाती सुरु गर्न खेतमा छर्ने मल नपाएपछि सप्तरीका किसान सडक संघर्षमा उत्रेका छन्। बिहिबार किसानहरू सडक संघर्षमा उत्रेका हुन्। मलको चरम अभाव खेप्दै आएका किसानहरूले खेतीपातीको समयमा पनि मल खाद्य नपाउँदा समस्या भएको भन्दै पटक पटक सम्बन्धित निकायमा लिखित र मौखिक रूपमा ध्यानाकर्षण गराउँदा पनि कुनै सुनवाई नभएको बाध्य भई सडक संघर्षमा उत्रनु परेको किसानहरूको भनाइ छ। स्थानीय राज रंगशालाबाट गोरुगाडा हलो मलको खाली बोरा लगाएर सरसामान सहित निस्केको किसानहरूको जुलुस मलखादको व्यवस्था गर, किसानको समस्या समाधान गर, कालोबजारी बन्द गर, पर्याप्त मल किन वा किन्न देऊ, कालोबजारी गर्नेहरूलाई कारवाही गर लगायतका नारा लगाउँदै बजार क्षेत्र परिक्रमा गरेका थिए। सिन्धुलीमा अपाङ्गता भएका व्यक्तिलाई स्वास्थ्य सम्बन्धी पुनर्स्थापना सेवा प्रदान गर्न चुनौती देखिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि स्वास्थ्य सम्बन्धी पुनर्स्थापना सेवा प्रदान गर्न अझै पनि चुनौती देखिएको सरकारवालाहरूले बताएका छन्। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सिन्धुलीमा अपाङ्गता भएकालाई स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच पुर्याउन चुनौती देखिएको छ। स्वास्थ्य सम्बन्धित पुनर्स्थापना सेवा व्यक्तिको कार्यक्षमतामा सुधार र अशक्तता कम गर्न मद्दत गर्ने स्वास्थ्य सेवा भए पनि यसको सर्वव्यापी पहुँच पुर्याउन राज्य सफल हुन नसकेको अपाङ्गता भएका व्यक्ति तथा त्यस क्षेत्रमा क्रियाशील भएर लाग्ने व्यक्तिहरूले बताएका छन्। अधिकारलाई आधार मानेर सेवा दिनुपर्नेमा कतिपय अवस्थामा माया दयाका साथ सेवा दिने काम मात्र भएको अपाङ्गता भएकाको क्षेत्रमा काम गर्ने सरकारवालाले जनाएका छन्।
अधिकारको बेसिसबाट त हेरिएन, अधिकारमा आधारित भएर त उहाँहरूले त्यो सेवा दिनुभयो होइन। त्यस कारणले गर्दाखेरि यस्ता चुनौतीहरू अझै पनि मैले पनि इभन फेस गरेको हुँ।
जनस्वास्थ्य ऐन 2075 को दफा 3 को उपदफा 4 मा आधारभूत स्वास्थ्य सेवा सम्बन्धी व्यवस्था उल्लेख भए पनि उक्त सेवा पाउन निकै झन्झट रहेको अपाङ्गता भएका व्यक्ति बताउँछन्। नेपालमा स्वास्थ्य क्षेत्रमा छुटिने जम्मा बजेटको 0.2% मात्र पुनर्स्थापना सेवामा खर्च गरिँदा अपाङ्गता भएका व्यक्तिले उक्त समस्या झेल्नुपर्ने अवस्था आइरहेको कतिपयको बुझाइ छ। राज्य स्तरबाट भन्दा पनि निजी र वैदेशिक सहायताबाट स्वास्थ्य पुनर्स्थापनाका लागि बजेट व्यवस्थापन भइरहेको अवस्था भए पनि राज्यले अधिकारको आधारमा सेवा दिनुपर्नेमा अपाङ्गता भएका व्यक्तिको जोड छ।
सेवाहरू दिँदाखेरि चाहिँ राइट बेस पर्सपेक्टिभबाट, अधिकारको पर्सपेक्टिभबाट यदि कोही व्यक्ति मेनिन्जाइटिस, टाइफाइड, निमोनिया भएर अस्पतालमा गएर उहाँहरूले स्वास्थ्य लाभ लिएर घर फर्केको जस्तै यदि कसैको खुट्टा एम्पुटेसन भयो, खुट्टा काटियो भने त्यो सेवा पनि अस्पतालमा उसले त्यही तरिकाबाट लिने र डिभाइस पनि लगाएर कृत्रिम खुट्टासहित घर जाने। अथवा कसैको स्पाइनल कर्ड इन्जुरी भयो र उसको ढाड भाँचियो र व्हिलचेयरमा बस्नु पर्यो भने उपचार पनि त्यही हुने, तर त्यो व्हिलचेयर चाहिँ उसले एज अ राज्यको त्यो ठुलो निकायबाट प्राप्त भएको जस्तो व्हिलचेयर चाहिँ उसले त्यहाँबाट पाउने, न कि अरू साना साना सङ्घ संस्थाहरू र फेरि पालिका घचघचाइरहन नपरोस् अथवा अरू कतैबाट त्यो व्हिलचेयरको लागि उसले पहुँच पहल गर्न नपरोस्, अस्पतालबाटै पाओस्।
फराकिलो धेरै छ र थोरै पैसाले धेरै काम गर्नुपर्ने भएको हुँदा पनि यो क्षेत्रलाई जति बलियो बनाउनु पर्ने कुराहरू हो, त्यो कुरामा हामी स्थानीय सरकार सँगसँगै प्रदेश र सङ्घ सरकार तिनटै राज्यहरूले अपाङ्गता भएको क्षेत्र, अशक्त, ज्येष्ठ नागरिक, बालबालिका, यसमा चाहिँ जो हिंसा पीडित त्यस्तो क्षेत्रहरूलाई चाहिँ संवेदनशील रूपमा हामीले बजेटहरू व्यवस्था गरेर यस्ता रचनात्मक कार्यक्रमहरू जहाँ चेतना, जहाँ सिप र क्षमता वृद्धि गर्ने कुराहरूमा हामीले अग्रसर भएर अगाडि बढ्नुपर्छ।
स्वास्थ्य सम्बन्धी पुनर्स्थापनाको सवालमा जिल्लामा सरकारवाला बीच चर्चा गरिरहँदा अपाङ्गता भएकाहरूको जनगणना गर्दा तथ्याङ्क अपूर्ण आइरहेकोमा पनि जोड दिइएको छ। नेपालको कुल जनसङ्ख्याको 2.2% अर्थात् 6,54,782 अपाङ्गता भएको जनसङ्ख्या रहेको राष्ट्रिय जनगणना 2078मा उल्लेख भए पनि यो तथ्याङ्क अझै अपूर्ण रहेको भन्दै अपाङ्गता भएका व्यक्तिहरूको चिन्ता छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भियतनामको राजधानी हनोई स्थित एक कराओके बारमा भीषण आगलागी, 11 जनाको मृत्यु, 2 जना घाइते, 7 जनाको जीवितै उद्धार। र जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिग क्रिकेट एनपिएलको फाइनलमा पुग्यो, कर्णाली याक्स 2 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भियतनामको राजधानी हनोई स्थित कराओके बारमा आगलागी हुँदा 11 जनाको मृत्यु भएको छ। भियतनामको सरकारी सञ्चार माध्यममा सार्वजनिक भएका तस्बिरमा पश्चिमी हनोईमा कालो रङको एक अग्लो भवनमा आगलागीबाट क्षति पुगेको देख्न सकिन्छ। स्थानीय समयअनुसार बुधबार राति 11 बजे आगलागी भएको र त्यहाँ धेरै मानिस फसेको सूचना प्राप्त भएको प्रहरीले जनाएको छ। 11 जनाको मृत्यु भएको उक्त घटनामा अन्य 2 जना घाइते भएका छन्। घटना लगतै उद्धारकर्मीहरू घटनास्थलमा पुगेका र 7 जनालाई जीवितै उद्धार गरिएको छ भने 2 जनालाई अस्पताल लगिएको छ। घटनामा 11 जना मृत अवस्थामा फेला परेको प्रहरीले पुष्टि गरेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार परिसूचक नेप्से पुनः ओह्रालो लागेको छ। अघिल्लो दिन झण्डै 6 अङ्कले ओह्रालो लागेको नेप्से परिसूचक साताको अन्तिम कारोबार दिन बिहिबार पनि 31.43 अङ्कले ओह्रालो लागेर 2596.82 बिन्दुमा खुम्चिएको हो। यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.35 अङ्कले ओह्रालो लागेर 445.77 बिन्दुमा खुम्चिएको छ। धितोपत्र बजारमा 310वटा कम्पनीहरूको 55,989 पटक सेयर किनबेच भएको छ, जसबाट 98,32,308 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 4 अर्ब 76 करोड 2 लाख 67,483 रुपैयाँ पुगेको छ। धितोपत्र बजारमा बिहिबार 13वटा उपसमूहहरूको सेयर कारोबार भएको छ, जसमध्ये वाणिज्य बैंक, विकास बैंक, फाइनान्स, जलविद्युत, जीवन बीमा, निर्जीवन बीमा, लघुवित्त सहितका 13वटै उपसमूहहरूको सूचक ओह्रालो लागेर सेयर बजार पुरै रातो देखिएको छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। कर्णाली याक्सलाई हराउँदै जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। बिहिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो क्वालिफायर खेलमा कर्णालीलाई 2 विकेटले पराजित गर्दै जनकपुर उपाधि नजिक पुगेको। कर्णालीले दिएको 119 रनको लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। जनकपुरको जितमा जेम्स निसमले सर्वाधिक 45 रन जोडे। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 118 रनको सामान्य योगफल तयार पारेको थियो। फाइनलमा शनिबार जनकपुरले सुदूरपश्चिम रोयल्ससँग खेल्ने भएको छ। एनपिएलको उपाधि विजेताले 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने क्यानले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्तारुढ दल नेपाली कांग्रेसमा नेतृत्वको दौडधुप सुरु, संस्थापन र इतर समूहका नेताहरूबीच रस्साकसी, दर्जन बढी आकांक्षी।
संविधानलाई जीवन्त राख्न कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक रहेको सभामुख घिमिरेको भनाई, संघीयताको कार्यान्वयनमा सुधार गर्नुपर्नेमा जोड।
चक्रपथको दोस्रो खण्ड कलंकी महाराजगञ्ज सडक विस्तारको काम अलपत्र, निर्माणको जिम्मा पाएको चिनिया कम्पनीको बेवास्ता।
भियतनामको राजधानी हनोई स्थित एक कराओके बारमा भीषण आगलागी, 11 जनाको मृत्यु, 2 जना घाइते, 7 जनाको जीवितै उद्धार।
र जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिग क्रिकेट एनपिएलको फाइनलमा पुग्यो, कर्णाली याक्स 2 विकेटले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।